मन्दिरमा मात्र पूजा गरेर पुग्छ झाँटो हो, यहाँ पेम्बा शेर्पा जस्तो हुनुपर्छ। हेर्नुहोस्,
दबाई किन्ने तिन पैसा गरे खाने।
कति चाहिँ छ तपाईँको?
मसँग त खाना खाने पैसै छैन। अस्ति आज 4 दिन भइगयो।
हो, पैसा राम्ररी युज गर ल, म पैसा दिन्छु अलिकति। 5000 भयो हुन्छ?
तपाईँलाई धर्म लागोस्, तपाईँको छोराछोरी बाँचिरहनु।
हो, ल 10,000 छ ल।
आज बिहान पनि एउटाले खाना खुवाउनु भयो मलाई।
तपाईँलाई खाना खुवाउनु भयो?
म पनि बिमार छु,
10,000 छ ल जम्मा।
म पनि त्यो प्रेसरको दबाई खान्छु।
हो, प्रेसरको दबाई पनि अलि बढी थोरै मिलाएर खानुपर्छ अरे ल।
असम्म 2 वर्ष भयो त्यो दबाई खाँदै आएको, असम्म केही भएको छैन। दिदी भयो जस्तै थियो अहिले।
तपाईँ कहाँबाट आउनुभएको अरे? दाङ।
हजुर
अनि अहिले खाने पैसा पनि छैन?
छैन, एउटा भाइ छ, त्यही भाइको पनि झोला टङ्गाउने, ठाउँ पनि रहेन, घर पनि बेच्नु भाइले।
घर पनि बेच्नुभयो?
हजुर एउटै छ भाइ, सानो छ।
हो।
आमा बुढी छन्, बाउ बितिगयो। अनि मेरो दुईवटा छोराछोरी छन्, छोराछोरी छोडेर यहाँ छु।
छोरीलाई छोडेर दिदी तपाईँको आफै पनि बिरामी, तर तपाईँ आफै बिरामी भए पनि
तर म त अलि छु, हिँड्ने खाने काम त गर्छु त।
तपाईँको दिदीलाई चाहिँ मुटुको बिरामी भएको, अहिले औषधि किन्ने पैसा भएन।
बाँचिरहन बरु म मर्न पर्छ, हजुर बाँचिरहन।
ल ठिकै छ, त्यतिले होपफुली त्यतिले अलिकति सहयोग होस् है।
हजुर
ल हस्, गयो ल,
जाने।
हस् हस्।
थाहा पाउनु भयो धर्म भनेको यस्तो हुन्छ, पेम्बा शेर्पा जस्तो। ल हाम्रो कमेडी च्यानलको भिडियो मुनिमा गएर यो रातो सब्सक्राइब थिचिदिनु होला। थिचेपछि कालो हुन्छ यसरी, यो घन्टी पनि थिच्नु होला। आगामी आउने भिडियोहरू देख्न सक्नुहुनेछ। Comedy channel.
दबाई किन्ने तिन पैसा गरे खाने।
कति चाहिँ छ तपाईँको?
मसँग त खाना खाने पैसै छैन। अस्ति आज 4 दिन भइगयो।
हो, पैसा राम्ररी युज गर ल, म पैसा दिन्छु अलिकति। 5000 भयो हुन्छ?
तपाईँलाई धर्म लागोस्, तपाईँको छोराछोरी बाँचिरहनु।
हो, ल 10,000 छ ल।
आज बिहान पनि एउटाले खाना खुवाउनु भयो मलाई।
तपाईँलाई खाना खुवाउनु भयो?
म पनि बिमार छु,
10,000 छ ल जम्मा।
म पनि त्यो प्रेसरको दबाई खान्छु।
हो, प्रेसरको दबाई पनि अलि बढी थोरै मिलाएर खानुपर्छ अरे ल।
असम्म 2 वर्ष भयो त्यो दबाई खाँदै आएको, असम्म केही भएको छैन। दिदी भयो जस्तै थियो अहिले।
तपाईँ कहाँबाट आउनुभएको अरे? दाङ।
हजुर
अनि अहिले खाने पैसा पनि छैन?
छैन, एउटा भाइ छ, त्यही भाइको पनि झोला टङ्गाउने, ठाउँ पनि रहेन, घर पनि बेच्नु भाइले।
घर पनि बेच्नुभयो?
हजुर एउटै छ भाइ, सानो छ।
हो।
आमा बुढी छन्, बाउ बितिगयो। अनि मेरो दुईवटा छोराछोरी छन्, छोराछोरी छोडेर यहाँ छु।
छोरीलाई छोडेर दिदी तपाईँको आफै पनि बिरामी, तर तपाईँ आफै बिरामी भए पनि
तर म त अलि छु, हिँड्ने खाने काम त गर्छु त।
तपाईँको दिदीलाई चाहिँ मुटुको बिरामी भएको, अहिले औषधि किन्ने पैसा भएन।
बाँचिरहन बरु म मर्न पर्छ, हजुर बाँचिरहन।
ल ठिकै छ, त्यतिले होपफुली त्यतिले अलिकति सहयोग होस् है।
हजुर
ल हस्, गयो ल,
जाने।
हस् हस्।